ल मलेसियाको जङ्गलमा मारीसँग ट्रेकिङ हुँदैछ।
दारू पानी खाएर हिँड्नु पर्ने रहेछ है वास्तवमा चाहिँ।
एउटा चिप्लो बाटो लड्दै र पड्दै भन्थे, यो रातो माटो होइन पहेँलो माटो, चिप्लो बाटो पो छ त हौ।
त्यो हामी अरू ठाउँमा
पानी नपरे पनि आफै रसाउँदो रहेछ बाटोमा।
यो त अब अर्ग्यानिक भयो नि, त्यहाँ त गजबले हिँड्ने, बिस्तारै हिँडौँ न।
ए अर्ग्यानिकै हो र चाहिँ।
वीरेन्द्र त फोन गरेको आउनै आएन, तुलसी मात्रै छ।
को चाहिँ?
हाम्रो साथीहरू
को चाहिँ गफ दिएर गाह्रो हुन्छ अरे। गोर्खालीहरूलाई बाटो त्यो बाँदर जस्तो छचन्ड्याएर त्यो के अरे सानो सानो गल्ली छिरेपछि त गाह्रो भइहाल्छ नि, मूल बाटो हिँड्नु पऱ्यो नि।
दिँदैछ दिँदैछ दिँदैछ
गोर्खालीको बानी उहाँ पर्स झनै बाँदर लगिदिएको अहिले।
दिँदैछ। नुहाउने ठाउँ त कहाँ हो कहाँ हो नि, हामी त
हामी नुहाउने नै एक्सर्साइज हो नि त।
यो त एक्सर्साइज साह्रै मजाले एक्सर्साइज हुँदो रहेछ त। औ आज त त्यस्तो अब तल जस्तो त कहाँ गर्मी हुन्छ र, चिसो चिसै छ, चिसै छ
होइन, रुख चाहिँ पुरै धागो टाँगे जस्तै सिधा, कति अर्को हो कति अर्को हो।
धेरै त नि रमाइलो भइहाल्छ नि। तर त्यो बेला गोजामा अलिकति यसो चुच्च टेक्नुपर्छ, रमाइलो हुन्छ।
ल आज हाम्रो यात्रा चाहिँ यतातिरको हो।
माथि डाँडादेखि नि यस्तो ओह्रालो ओह्रालो झरी गयौँ त हौ, ओह्रालो ओह्रालो।
ल आज चाहिँ जोस यात्रा गजबको हुने हो।
ए हामी त ओह्रालोमा
खै चिप्लो बाटो हेर्दै हिँड्दा लडियो भने त ढाड साड खुस्किन्छ हौ।
बाटो त खै छुटेको त छैन, बाटो त यही छ। खै माथि छुट्यो भने को नि, यहाँ त यस्तै छ बाटो त। अनि रमाइलो रहेछ नि त।
ल त्यस घुम्नलाई चाहिँ गजब ठाउँ हो एक्सर्साइजको लागि।
ल ल ल ल ल ल ल
अर्थ त के हुनु, जङ्गलै जङ्गल हो।
यो मात्र एक्सर्साइजको लागि तुलसीले खानु पर्ने यो मासु बनेलले चाहिँ।
हैट। ल पहाडको जस्तो हिँडाइ, चिसो, जहीँ तहीँ पानी, बाटामा।
बिस्तारै।